नेपालमा क्रिकेटको क्रेज बढ्दै गइरहेको छ। त्यसो त नेपालमा क्रिकेटप्रतिको आकर्षण सन् 2014 देखि बढ्न थालेको हो। क्रिकेटले देश विदेशमा रहेका नेपालीहरूको खेल हेर्दै देशको झण्डा फहराउने मौका दिइरहेको छ। त्यसको साथसाथै सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध हुन पनि मद्दत गर्दछ। पछिल्लो समय नेपाल सरकारले पनि क्रिकेटमा लगानी बढाउन थालेको छ। यसपटक टी20 विश्वकपमा छनौट भएको नेपाली टोलीलाई नेपाल सरकारले तयारी खर्च दिने पनि घोषणा गरेको छ। हाल टियु ग्राउन्डमा डिजिटल स्कोर बोर्ड बनाउने काम धमाधम भइरहेको छ। यस मैदानमा अहिले पुरानो पिचको माटो निकालेर नयाँ माटो हाली पुनः पिच निर्माण गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस ग्राउन्डलाई 300 दिनभित्रमा स्कोर बोर्ड, फ्लोर लाइट, प्याराफिट सहित सुविधा सम्पन्न क्रिकेट मैदान बनाउने घोषणा पनि गरेका छन्।
टियुको यो इन्टरनेसनल क्रिकेट ग्राउन्ड अहिले दुबो उम्रेर यस्तो भएको छ। पिचमा चाहिँ पुरै दुबो उम्रेको रहेछ।
होला सायद
पानी छ,
पिचमा।
यस्तो छ यो अहिलेको किर्तिपुर मैदान क्षेत्र।
भिडियो बनाउनु पाइन्छ भनेको त
कहाँ पाइन्छ भनेको
यो ग्राउन्डको साइडमा देखिरहेको
खै
माथि।
म्यानेजर खिच्नु त्यो
यता होइन, त्यहाँ खिच्नु भनेर नै गएको हामी त।
हो। यसो भन्नुभएको थियो खिच्यो
यताको बरु ग्राउन्डमा जान पाइँदैन, उता कसले
त्यही म्यानेजरले
हो। त्यसो भए कुशलले फेरि आफ्नो यताको पनि अस्ति त नखिच्नु भन्थ्यो, आज भनेको थिएँ न देवातीले केही भएन, मैले त फेरि कुशलले पनि
होइन, कुशल दाईहरूको त खिचेन।
किनभने उनीहरूको
प्राइभेसी भन्दैन
मराइदियो क्यानमा
यो
यहाँ चाहिँ हाम्रो टियु क्रिकेट ग्राउन्ड नेपालको गेम हुने ठाउँ हो यो चाहिँ। यसमा चाहिँ केपी मात्रामा उम्रिएको छ, यसलाई काटछाँट गर्ने क्रम चलिरहेको छ। अनि भने यो टियु ग्राउन्डको तलपट्टि ग्राउन्ड सफा गर्ने क्रम हुँदैछ। यो पिचमा चाहिँ पिचको लागि यहाँ चाहिँ माटो ल्याउने क्रम जारी नै रहेको छ।